आरजु देउबाको गालामा झापड हान्ने मान्छेलाई गगन थापाले पठाएका हुन् भन्ने कुराको प्रमाण हामीसँग छ। त्यो मान्छे हामीसँग छ। त्यो दलित समुदायको मान्छे हो। हाम्रो समुदायको मान्छेले हिजो हामीलाई झापड हान्न पठाए, अब बचाउनु पर्यो भनेका छन्। त्यसैले गर्दाखेरि अब सुन्नुहोस्, एकछिन मात्रै यति मात्रै भन्नुपर्ने कुरा के हो भने परिस्थिति अनुसार अहिले गगन थापाहरूको डिजाइन के छ भने यही मौकामा शेरबहादुर देउबाको घरमा आगो लाएर, जिन्दगीमा आगो लाएर, राजनीतिमा आगो लाएर उनीहरू कांग्रेस कब्जाको तयारी गरिरहेका छन्। त्यसैले अझै पनि कांग्रेसले बुझ्नुपर्ने कुरा, केपी ओलीको हातमा देश, गगनको हातमा कांग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी। यो कुरालाई स्पष्ट रूपमा तपाईँले पनि रेकर्ड त गरि नै रहनु भएको छ। त्यसैले गर्दा एउटा पार्टीको सभापति अहिले कारागारको गेटमा उभिएर के बोलिरहेको छ भने योभन्दा पहिलाको जेनजी आन्दोलनमा एमालेको घरमा, विद्यादेवी भण्डारीको घरमा केपी ओलीका केटाहरूले आगो लगाए भनेर समाचार तपाईँहरूकोबाट आएको होइन, त्यो त स्पष्ट देखिएको होइन। आज म तपाईँलाई अर्को तथ्य पनि भनिदिँदैछु। शेरबहादुर देउबाको घरमा आगो लगाउने मान्छे कांग्रेसका कार्यकर्ता हुन् र ती चाहिँ गगन थापाका केटाहरू हुन्। ती मान्छेहरू अहिले दाइ हामीलाई बचाइदिनु पर्यो, कांग्रेसले पुलिसले खोजेर हैरान गरिरहेछ भनेर हाम्रो अफिसमा आइरहेका छन्।
गगन थापाको घरमा आगो लगाउने चाहिँ को होला?
हो होइन, उनीहरू त अब परिस्थिति बनेपछि त आफ्नो घरमा पनि लाउनु परेन त एउटा बेलामा सबैले।
आफैले त्यसो आफैले लगाएको।
अनि त्यो कुनै खानालाई किन बच्यो उनी? अनि लाउनु परेन, सबैको घर संसारै आगो लागेपछि त उतापट्टिको आगोले पनि भेट्छ भन्ने लाउनु परेन। त्यसैले गर्दा बस त्यो समान होइन। उनीहरूलाई त के मात्रै हो भने उनीहरू जुन ढङ्गबाट यही आगो लगाएर, घरमै आगो लगाएर भने उनी कांग्रेस पार्टी कब्जाको तयारी गरिरहेका छन्। अहिले उनीहरू जसरी हुना धसेर लागेका छन् नि कांग्रेसभित्र, बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु कांग्रेस बच्छ। तर गगन थापाहरूले फेरि कांग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केही समय मैले पनि गगन थापासँग सङ्गत गरेको छु। त्यो रातो पुलमा त्यति पचासौँ दसौँ लाख तिर्ने त्यो घरबाट के काम भइरहेको छ? त्यो पुलिस हेडक्वार्टरभन्दा पछाडिपट्टिको गगन थापाको अफिस के हो? म तपाईँलाई चाहिन्छ भने हेर्नुहोस्, म देखाइदिन्छु त्यहाँबाट। त्यत्रा ती पचासौँ लाख भाडा तिर्ने पैसा गगन थापासँग कहाँबाट आइरहेको छ? उनको व्यापार के हो, व्यवसाय के हो? भएका बाख्रा पनि घोटेर खाए, के बेचेर खाए, काटेर खाए भनेर उनी आफै बोलिरहेका छन्। सेकुवा बनाएर खाए, झोल बनाएर खाए भनेर उनी आफै भनिरहेका छन्। उनको व्यवसाय के हो? उनको आम्दानीको स्रोत के हो? उनले गरिरहेका उनका पचासौँजना मान्छेहरू अहिले मैले यसो हेरिरहेको छु त्यहाँभित्र बसेर, रवि लामिछानेका कतै अमेरिकातिर पुराना कोही गर्लफ्रेन्ड छ कि खोज्त भनेर पठाउँछन्। उनको काम यस्तो काम गरिरहेका छन्। मलाई यति मात्रै चिन्ता छ, गगन थापाहरूसँग नजिक बसेर हेरेको हुनाले उनीहरूले पुलिसको हेडक्वार्टरभन्दा पछाडिपट्टिबाट जे उनको पनि एउटा सिआइडीको एउटा गुप्तचर टिमले काम गरिरहेको छ नि, त्यो टिमले के काम गरिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि खोज्नु पर्यो। त्यो टिमलाई लाखौँ रुपियाँ पैसा लिएर काम गरिरहेका छन्, त्यो टिममा लाख लाख पैसा लिएर काम गरिरहेका छन्। त्यो लाखौँ रुपियाँ पैसा चाहिँ गगन थापासँग कहाँबाट आइरहेको छ?